नमस्ते सबैमा। आज म तपाईहरुलाई एउटा कसैको आँखामा नपरेको ओझल भइसकेको डरै लाग्दो मान्छे हिँड्न पनि डराउने ब्रिज, यो झोलुङ्गे पुल है, बालाबास चुन्थुङ कमान अनि सिङताम कमानको तल फेदमा बालाबास खोलामा रहेको एउटा ब्रिज। आज हेर्नुहोस् यसको रूप रङ चेन्ज भएर गयो है। यसलाई तपाईहरुले राजनीतिक हिसाबले नसोचिदिनुहोस्, नहेरिदिनुहोस्। यसलाई तपाईहरुले एउटा सामाजिक हिसाबले हेरिदिए बहुत राम्रो हुन्छ। किनभने यो ब्रिजमा कसै पनि नेता, कसै पनि पार्टी, कसै पनि त्यस्तो फन्डहरू आएको छैन। जति पनि गर्नुभएको छ स्थानीय बासिन्दा अनि वरिपरिका संस्थाहरू सबै त्यसरी एकजुट भएर मिलेर बनाएर बनिएको एउटा ब्रिज हो है। अनि यहाँ तपाईहरुले उफ्रिएको देखिराख्नु भएको छ, उहाँ हुनुहुन्छ अजय एडवर्ड सर है। उहाँहरूले एकदमै भन्दा पनि एकदमै बलिदान दिनुभएको छ। अघि पनि भनिहालेँ मैले, यसलाई तपाईहरुले राजनीतिक हिसाबले नसोच्नुहोस्, एउटा सामाजिक हिसाबले सोच्नुहोस्। उहाँको पहलमा नै यो ब्रिज यसरी बनिएर गयो। अनि यसको सिधा मुनि तपाईहरुले अर्को एकदमै पक्का ब्रिज है, सिमेन्टेड ब्रिज, जसमा चाहिँ गाडी हिँड्नु सक्छ, त्यो ब्रिज पनि बनिँदैछ। अनि अहिले गएर एकदमै भन्दा पनि एकदमै चर्चित भइरहेछ हाम्रो यो बालाबास, किनभने मेरो जन्मथलो त्यहीँ हो। तर यो कसरी सुरु भयो भन्दाखेरि म तपाईहरुलाई सुरुको भिडियो यहाँ देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ मैले दुई तिनवटा जोडेर बनाएको छु है, हेर्नु सक्नुहुन्छ तपाईहरुले। जब बालाबासको पुल निर्माणको लागि सुरु गरियो त्यति बेला चाहिँ एकदमै भन्दा पनि एकदम नाजुक अवस्थामा सुरु गरेको है। किनभने अब मेन त अब कुनै पनि चिज गर्नु लागि पैसा चाहियो नि त हैन, अमाउन्ट चाहियो, बजेट चाहियो। त्यस्तो केही बजेटहरू नभइकन पनि उहाँहरूले यसरी हेर्नुहोस् त कति दुःख गरेर जङ्गलमा खाना पकाई पकाई सबै गाउँलेहरू सिन्तामबाट, सोमबाट, चुन्थुङबाट, अन्य ठाउँहरूबाट यसरी ग्रुप ग्रुप आफ्नो क्लबको, आफ्नो एसएचजी ग्रुपहरू भयो, उहाँहरू आएर यसरी काम गरेर सुरु गरेको ब्रिज हो यो। एकदमै भन्दा पनि एकदमै माया लाग्दो सुरु, अब सुरुमा चाहिँ एकदम माया लाग्दो थियो यो। यसरी हेर्नुहोस् त, यहाँ सिन्तामबाट हुनुहुन्छ होइन, सभापतिहरू हुनुहुन्छ, उहाँहरू आएर यसरी काम गरेर यसरी सुरु गरेको हेर्नुहोस् त। यो तपाईँहरूले परनिर देख्नुहुँदैछ पुल है, तिनवटा पोल देख्नुहुँदैछ, पिल्लर। यो 97 96तिर सुरु गरेको थियो पक्का ब्रिज बनाउनु लागिलाई, तर यो कम्प्लिट हुनु सकेन। त्यसको बादमा अब अहिले आएर यसरी नयाँ पहल सुरु भयो है। अनि यो तपाईँहरूले गिटी कुटेको देखिरहनु भएको छ। यो हरेक गाउँबाट आएको हाम्रा दिदीबहिनीहरू अनि एसएचजी ग्रुपका जति पनि अब वरिपरि हुनुहुन्छ लोकलहरू, उहाँहरू आएर यसरी गिटी कुट्ने, ढुङ्गा फुटाउने, बलुवा निकाल्ने कामहरू गरेर यसमा कसैले पनि यसमा डेली वेजेस यसरी रोसहरू पाउँदैन। यो सबै एउटा सघाउले अब हेल्प गरेको हो है सबैजनाले। यसरी सुरु गरेको हेर्नुहोस् त, अब तपाईँले सोच्नु पनि सक्नु हुँदैन, अचम्म लाग्छ देख्दाखेरि है। त्यत्रो ठुलो अब बालाबास खोलामा पुल निर्माण गर्दाखेरि अब यसरी एक दुसराको सहायतामा बनिएको पुल भन्दाखेरि अब विश्वास पनि लाग्दैन। हेर्नुहोस् यसरी आएर चाहिँ अब हरेक गाउँबाट यो जो ग्रुप देख्नु भएको छ यो लिजाइल टी गार्डन, लिजाइल समाजको हो है, हिमाली समाजको। अनि यहाँ जो उभिनु देख्नु भएको छ यो हाम्रा 18 गोलाईका एकजना दाजु हुनुहुन्छ, विजय दाजु, उहाँ पनि लक्षद्वीप क्लबका प्रेसिडेन्ट हुनुहुन्छ होइन। अनि यो जो गिटीहरू देख्नु भएको छ थुपारेको यो जग्गा जग्गामा, यो चाहिँ हरेक ठाउँबाट, हरेक ग्रुपबाट, हरेक गाउँबाट आएर यसरी कुट्दै, गिटी कुट्दै थुपार्दै जानुभएको हो। हेर्नुहोस् न यसरी अब खेलाइची लाग्छ हेर्दाखेरि, यसरी सुरु गरेको ब्रिज हेर्नुहोस् त अहिले कस्तो मजाको भएको छ यो ब्रिज। मलाई त विश्वास लाग्दैन यसो हेर्दाखेरि। हुनु त अब म त्यही गाउँको हो है, तर अब हामी चाहिँ परदेशमा भएकोले गर्दा केही पनि अब यसरी योगदान दिनु सकिन्न। तर अब यसरी देख्दा माया लाग्छ आफ्नो दिदीबहिनी आमा बाबाहरूले यसरी हेर्नुहोस् त। यो जो माथि ब्रिज छ यो चाहिँ झोलुङ्गे पुल हो। यो चाहिँ एकदमै नाजुक भइसकेको थियो, तर अब अहिले गएर चाहिँ यो ब्रिजलाई चाहिँ एकदमै भन्दा पनि एकदमै राम्रो बनाएको छ, स्काई वक है। अनि त्यहाँनिर रक क्लाइम्बिङहरू पनि बनिँदैछ हालैमा। अब हालैमा मैले सुनेको थिएँ न्युज। यो पिलर 96-97 तिरको हो है। यो बनिएको भए अहिले यो अवस्था हुने पनि थिएन होला। तर अब केले अब बजेट फेल भयो या के भयो है, बनिनु सकेन। त्यत्तिकै तिनवटा पुल छ। तर अस्ति मैले अजय एडवर्ड सरको एउटा न्युज हेरेको थिएँ, त्यसमा भन्नुभएको छ यो पुललाई पनि उहाँहरूले मर्मत गरेर यहाँबाट पनि अब ताकि पर्यटकहरू आएर हरेक ठाउँहरू घुम्नु सकोस् भन्ने हिसाबले उहाँहरूले यसलाई पनि काममा ल्याउनु हुँदै रहेछ। अनि जो यो माथिको ब्रिज देखिराख्नु भएको छ तपाईँहरूले, यो ब्रिज त झन् अब अहिले त एकदमै भनौँ एकदमै स्काई वक, अब दार्जिलिङमा सायद छैन पनि होला हाम्रो स्काई वक, मैले सुनेको छुइनँ। अब दार्जिलिङको बालाबास जहाँनिर बिजनबारी चुन्थुङ कमान है, सिङताम कमानको फेदीमा फर्स्ट टाइम होला यसरी ब्रिज बनिने। अब बनिसकेको छ, तपाईँहरूले गएर हेर्नु पनि सक्नुहुन्छ।
नमस्ते, एकै मिनट आज तपाईँहरूसँग राख्न चाहन्छु।
यो एउटा न्युज हेर्नुहोस् है तपाईँहरूले, उहाँले कति मजाले अपिल गर्नुभएको छ, एकपल्ट सुन्नुहोस्।
यो सन्डे 2 महिना श्रम गरिरहेछ अन्य संस्थाहरू अनि अन्य समाजहरू, झन्डै 30-40 वटा समाजहरू आएर अनि 18 फिट तल फाउन्डेसन अनि त्यसको माथि पिल्लर आएछ। अब यो सन्डे चाहिँ ढलाइ छ। अनि म सबै एनजिओदेखि लिएर समाजहरूलाई लिएर अन्य पार्टीको कार्यकर्ताहरूलाई लिएर एक दिन बालाबास सिङताममा हामी ढलाइमा गम्बुट लगाएर हातमा हात काँधमा काँध लगाएर कि समाजहरू मिलेर नागरिकहरू मिलेर यस्तो काम पनि सम्भव हुने रहेछ। अनि इतिहासमा हाम्रो छोराछोरी नाता नातिनीलाई पनि भन्नु सकौँ कि यही दुई हातले हामीले यो ब्रिज बनाएको। अनि जतिजनाले उहाँले यो सिमेन्ट रडको लागि हामीलाई सघाउनु भएको छ, समाजलाई सघाउनु भएको छ, म उहाँहरूको नाम यहाँ माथि दिइरहेको हुन्छु। अनि यो सन्डे तपाईँहरूसँग सिङताम बलाबासमा एक दिन एउटा ब्रिज बनाउनुको लागि आमा बाउ नानीहरू पनि आइदिनु भनेर मेरो नम्र निवेदन अनि आग्रह। अनि ऐतिहासिक दिनमा हामी सबै मिलेर त्यहाँ भेटौँ है। नमस्ते।
तपाईँहरूले सुन्नुभयो होला है, यति मजाले उहाँले अपिल गर्नुभएको छ, सबै आमा बाबा गाउँको नानीहरूदेखि लिएर सबैलाई अपिल गर्नुभएको छ। यसरी योगदान दिने मान्छेहरू पनि छ रहेछ दार्जिलिङमा भन्ने मैले चाहिँ फर्स्ट टाइम देखेँ। हुन त मैले कसैको पक्ष लिएको होइन, तर उहाँले हाम्रो ठाउँमा यस्तो कसैले नदेखेको कसैले नसोचेको ठाउँमा आएर यसरी यस्तो डेभलप गराइदिनु भयो है। तपाईँहरूले खुदै हेर्नुहोस् न भिडियोमा। अब यो ब्रिज अघि तपाईँहरूले जो सुरुमा देख्नु भएको थियो, रोडाहरू कुटेर संस्थाहरू आएर सघाउ पगाउमा बनिएको ब्रिज हो क्या यो। कसैले पनि यसमा ठुलो पार्टीबाट रकम आएको छैन, मैले सुनेको छुइनँ। अझ एडवर्ड सरले दिनुभयो भन्ने मैले सुनेको थिएँ, तर त्यो कति के दिनुभयो त्यो चाहिँ मलाई थाहा छैन। यसरी हेर्नुहोस् त, अहिले त यहाँनिर यति राम्रो भएको छ। यो माथिल्लोपट्टि अब स्काई वक है, तल्लोपट्टि अब यस्तो पक्का ब्रिज, माथिबाट अब कति राम्रो देख्छ नि। तपाईँहरूले जो नजिक हुनुहुन्छ तपाईँहरूले त हेरिसक्नु भएको छ होला। अब अहिले हामी परदेशमा छौँ है, अब पछि हामी पनि जान्छौँ हेर्नु, किनभने एकदमै राम्रो भएको छ यो। युट्युबतिर भिडियोहरू पनि आइसकेको छ यसको स्काई वक बालाबास खोला भनेर, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। धेरैभन्दा पनि धेरै सुन्दर, तपाईँहरूले सुरुमै देखिहाल्नुभयो है कति सुन्दर थियो त्यो स्काई वक। अब अहिले स्टिल अब चलिरहेको छ काम एकदमै भन्दा पनि एकदमै तीव्र गतिमा। अनि जो यो वरिपरि चाहिँ अब बादमा स्टलहरू बस्ने होइन, दोकानहरू बनिने, राम्रो एकदमै राम्रो प्रोग्रेस भएर जानेछ। अब यो तपाईँहरूले अब यो हेर्नुहोस् त कति राम्रो देखेको छ। अब यसरी आउँदो दिनहरूमा हाम्रो दार्जिलिङको अझै प्रोग्रेस भएर जाओस् भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।